पनि देख्न सक्छौँ यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा काठमाडौँका मेयर बालेन्द्र शाह, त्यस्तै गरी कुलमान घिसिङ सहित रवि लामिछानेको त्रिकोण मिलनपछि यति बेला राजसपाको केन्द्रीय कार्यालयमा बाक्लो भिड छ र यहाँ देख्न सक्छौँ अगाडिपट्टिको दृश्य जहाँ आज पार्टी प्रवेश गर्नेको जमर्को छ, जहाँ जेनजीहरूको पनि सक्रियता देखिएको छ र नारा लगाएरै अब चाहिँ पार्टी प्रवेश गर्ने तयारी गरिरहेको अवस्थामा आज हामीले तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। यो घण्टीघरको दृश्य हो जहाँ देख्न सक्छौँ निकै फरक शैलीबाट, फरक ढङ्गबाट चाहिँ यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा आज प्रवेशको तयारी रहेको छ। खोटाङबाट खोटाङको टोली
सम्पूर्ण दर्शक नमस्कार, जय घन्टी, जय रवि, जय डिपी अर्याल, जय डाक्टर स्वर्णिमा वाग्ले, जय कुलमान, जय बालेन, जय घन्टी, जय घन्टी,
जय घन्टी, जय घन्टी। जिल्लाको काङ्ग्रेस महाधिवेशनको प्रतिनिधि उहाँ चाहिँ आज काङ्ग्रेसबाट चाहिँ छोडेर परित्याग गरेर, नेपाली काङ्ग्रेसबाट परित्याग गरेर यो रासपामा प्रवेश गर्दै हुनुहुन्छ। उहाँको साथमा हामी सबै यो उहाँको माहौलमा हामी आइरहेका छौँ। हामी सबै खोटाङवासी। जय घन्टी, जय घन्टी, जय घन्टी।
नारा लाउँदा नारा लाउँदा एउटा नारा भट्टो नारा लाउँदै आउनुहोस्, लाउनु आउनुहोस्, भन्दै आउनु, नारा लाउँदै आउनुहोस्।
कालीकोटले के भन्छ? कालीकोटले के भन्छ? कालीकोटले के भन्छ? राष्ट्रिय स्वतन्त्र पार्टी कालीकोट जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय स्वतन्त्र पार्टी कालीकोट जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। रवि दाई, रवि दाई, रवि दाई, राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कालीकोटले के भन्छ? कालीकोटले के भन्छ? राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। रवि दाई, रवि दाई, रवि दाई, राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जेनजी ग्रुपले के भन्छ? जेनजी ग्रुपले के भन्छ? जेनजी ग्रुपले के भन्छ? जिन्दाबाद, जिन्दाबाद। पवन साई, पवन साई, पवन साई, पवन साई, राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
भइरहेको छ, हामीले देखिरहेका छौँ। दर्जनौँको सङ्ख्यामा पार्टी प्रवेश सामाजिक विकास न्यौपाने अथवा बकरान्तको नामले चिनिने
जिन्दाबाद, जिन्दाबाद।
हामीले देखिरहेका छौँ हजुरलाई।
जिन्दाबाद, जिन्दाबाद। रवि दाई, रवि दाई, रवि दाई, रवि दाई,
अहिले घण्टीघरको माहौल।
जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। के भन्छ?
कालीकोटले के भन्छ? कालीकोटले के भन्छ?
राष्ट्रिय स्वतन्त्र पार्टी
सबैको स्वर एउटै हुनुपर्छ।
जेनजी पुस्ता के भन्छ? राष्ट्रिय स्वतन्त्र पार्टी कालीकोट जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कालीकोटले के भन्छ? कालीकोटले के भन्छ? राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। रवि दाई, रवि दाई, रवि दाई,
पवन साई,
पवन दाई,
पवन दाई,
प्रकाश दाई, प्रकाश दाई, राष्ट्रिय स्वतन्त्र पार्टी कालीकोट जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय स्वतन्त्र पार्टी कालीकोट जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कालीकोटले के भन्छ? कालीकोटले के भन्छ? कालीकोटले के भन्छ? रवि दाई, रवि दाई, पवन दाई, पवन दाई, प्रकाश दाई, प्रकाश दाई, राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कालीकोटले के भन्छ? कालीकोटले के भन्छ? राष्ट्रिय स्वतन्त्र पार्टी कालीकोट जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय स्वतन्त्र पार्टी कालीकोट जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय स्वतन्त्र पार्टी कालीकोट जिन्दाबाद।
बालेन हर्क, बालेन कुलमान,
बालेन
बालेन बालेन बालेन
राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान दाई, कुलमान दाई,
बालेन बालेन बालेन
जिन्दाबाद, जिन्दाबाद। कालीकोटले के भन्छ? कालीकोटले के भन्छ?
बालेन हो, बालेन बालेन।
जिन्दाबाद। कर्णाली प्रदेश जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कर्णाली प्रदेश जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। बालेन शाह, बालेन शाह, बालेन शाह, कुलमान दाई, कुलमान दाई, रवि दाई, रवि दाई, राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कालीकोटले के भन्छ? कालीकोटले के भन्छ? कालीकोटले के भन्छ? राष्ट्रिय स्वतन्त्र पार्टी कालीकोट जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय स्वतन्त्र पार्टी कालीकोट जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय स्वतन्त्र पार्टी कालीकोट जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कालीकोटले के भन्छ? कालीकोटले के भन्छ? कालीकोटले के भन्छ? राष्ट्रिय स्वतन्त्र पार्टी कालीकोट जिन्दाबाद, जिन्दाबाद।
कालीकोटले के भन्छ? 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 कालीकोटले के भन्छ?
अब हामी कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको आज पार्टी प्रवेश कार्यक्रम हुँदैछ। यस कार्यक्रममा विभिन्न जिल्लाबाट उपसभापतिज्यू उपस्थित भएको छ।
तीन नेता एक भएपछि यहाँ प्रवेश गर्नेहरूको
ल, अब हामी पार्टी प्रवेशको कार्यक्रमलाई सुरुवात गर्नेछौँ। सबैभन्दा पहिला मैले सबैको ध्यान यतातिर आकर्षित गरेँ, सबैले सुनिदिनु होला। अलि भिडभाड नगरौँ, यहाँबाट अलिकति बाटो यहाँ खुल्ला गर्दाखेरि सजिलो होला जस्तो लाग्यो। अलिकति बाटो खुल्ला गरौँ।
अनि प्रवेश गरिसके पछाडि सबैजना माथि गइदिनु भयो भने सजिलो हुन्छ। माथि चाहिँ अरूलाई चाहिँ ठाउँ खाली गरिदिनको लागि मैले अनुरोध गरेँ। सबैभन्दा पहिला भरत दाहाल हुनुहुन्छ। यो उहाँ नयाँ शक्ति पार्टीको पूर्व केन्द्रीय सचिव तथा कोशी प्रदेश इन्चार्ज पनि हुनुहुन्छ। भरत दाहाललाई अगाडि आइदिनुको लागि म अनुरोध गर्दछु र कार्यवाहक उपसभापतिज्यूलाई ब्याज लगाएर पार्टीमा स्वागत गरिदिनुको लागि पनि अनुरोध गर्दछु। सबैले ताली बजाइदिनुको लागि अनुरोध गर्दछु। अब यस्तै अहिलेको प्रगतिशील लोकतान्त्रिक पार्टीको केन्द्रीय सदस्य साथै समानुपातिक उम्मेद्वारको बन्द सूचीमा पनि नाम परिसक्नु भएको, उहाँले त्यहाँ छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित हुँदै हुनुहुन्छ निशा श्रेष्ठ। उहाँको प्लेन नउडेकोले गर्दाखेरि आउँदै हुनुहुन्छ। केही समय पछाडि उहाँलाई फेरि प्रस्तुत गरौँला, अहिले मैले जानकारी गराएँ। यस्तै नयाँ शक्ति पार्टीको पूर्व केन्द्रीय सदस्य तारा दवाडीज्यू हुनुहुन्छ, उहाँलाई अगाडि आइदिनको लागि उहाँ पनि आउँदै हुनुहुन्छ होइन, प्लेनमा आउँदै हुनुहुन्छ। ल यस्तै तेजलाल कर्ण पूर्व केन्द्रीय सदस्य नयाँ शक्ति पार्टीको हुनुहुन्छ, ट्रेड युनियनमा पनि हुनुहुन्छ, उहाँ ट्रेड युनियनको नेता पनि हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ। यस्तै कृष्ण कणेल सङ्घीय परिषद सदस्य हुनुहुन्छ नयाँ शक्तिको, उहाँलाई पनि अगाडि आइदिनु।
खोटाङमा लामो समय नेपाली काङ्ग्रेसमा काम गरेका अर्थात् नेपाली काङ्ग्रेसका नेता रासपा प्रवेश गरेका छन्। आज नारा लगाएरै राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा प्रवेश गरिरहेका छन्। दर्शकवृन्द देख्न सक्छौँ यो दृश्य खोटाङका नेपाली काङ्ग्रेसका चर्चित नेता हुन् र नेपाली काङ्ग्रेसमा लामो समय काम गरिसकेका, नेपाली समाजमा राम्रो नेताको राजनीतिको ज्ञान बनाइसकेका व्यक्तिले आज राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवेशलाई भने निकै महत्त्वपूर्ण लिएको छ। देख्न सक्छौँ।
केन्द्रीय सदस्यज्यूहरू, प्रदेश सभापतिज्यूहरू, पदाधिकारीज्यूहरू, खोटाङ जिल्लाका जिल्ला सभापतिज्यूहरू, पदाधिकारीज्यूहरू, खोटाङ काठमाडौँ सम्पर्क मञ्चका अध्यक्षज्यू, पदाधिकारीज्यूहरू, आज हाम्रो गौरवशाली राजसभामा प्रवेशको लागि केन्द्रित छ, जस्तै शिक्षा, स्वास्थ्य, बाटो, बिजुली, रोजगारी, कृषि, यी सबै यी क्षेत्रको विकास दूरदराजमा बस्ने जनताको सम्म पुगेको छैन। यो समस्या यी ठुला दलहरू हुँ भन्ने दलहरूको एमाले, काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी, नेपाली कम्युनिस्ट पार्टीहरूको अपरिपक्वताको कारणले देश र जनताको विकासमा बाधा पुगेको उद्घोष गर्न चाहन्छु। यी पार्टीहरूले 2046 साल पछाडि 35 वर्ष देशलाई बन्धक बनाएर भ्रष्टाचारमा लिप्त भएर आफू र आफ्नो परिवारलाई मात्र धनी बनाएर
देश र जनतालाई भरम छोड्दै समृद्धि बनाउने भाषण गर्दै यो अवस्थामा आयो। विश्व बजारमा हाम्रो इज्जत र मान प्रतिष्ठा भनेको श्रम र श्रमिकको रूपमा चिनिन्छ। हाम्रो आज म नेपाली काङ्ग्रेसबाट गौरवशाली पार्टी रासपामा प्रवेश गर्दै गर्दा मलाई अब देश र जनताको हितमा हिम्मतिलो भएर काम गर्ने जोस जाँगर बढेको छ। मेरो सपना भनेको देशमा रहेका जनताहरूलाई रोजगारीमूलक सिर्जना गरेर, कृषि उत्पादनमा जोड दिएर, पर्यटनमा सुधार गरेर, सासानो उद्योगहरू स्थापना गरेर जनतालाई धनी बनाएर विश्व बजारमा काम गर्न श्रमिक भएर जाने होइन, घुम्न पर्यटक भएर जाने कुरामा म सबैलाई जानकारी गराउँछु। अनि नेपाल र नेपाली जनतामा समृद्धि आउने कुरा तपाईँहरूलाई अवगत गराउँछु। मेरो मुख्य एजेन्डा यही रहनेछ। साथ दिनुहोस्, म तपाईँहरूकोसँग हातेमालो गरेर यो देश र जनतालाई विश्व सामु पर्यटक क्षेत्रको विकासमा हाम्रो पार्टी मूल नारा र एजेन्डा कार्यक्रममा तर्जुमा गरेर युरोपियन देशबाट, भारतबाट र चाइनाबाट पर्यटक भित्र्याएर आर्थिक उन्नति गर्न साथै हामी तयार बन्नुपर्छ भन्ने सन्देश दिन चाहन्छु। अन्त्यमा यस गौरवशाली पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेशको लागि सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा जुन उत्साह लिएर पाल्नु भएको छ, यहाँहरूको सम्पूर्णमा हार्दिक अभिवादन गर्दै मेरो भनाइ अन्त्य गर्दछु। म जय घन्टी भन्छु, घन्टी भन्नु होला। जय घन्टी, जय घन्टी, जय घन्टी। धन्यवाद।
धन्यवाद, धन्यवाद,
धन्यवाद प्रश्नको लागि, एकदम राम्रो प्रश्न गर्नुभयो। यो देशमा 35 वर्ष शासन गर्ने पार्टीहरू नेपाली काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीहरूले देश र जनताको लागि र समाजको लागि उन्नति प्रगतिको काम केही नगरेको र आफ्नो भ्रष्टाचार लिप्त भएर यो देशलाई सधैँ आफू र आफ्नो परिवारलाई धनी बनाएर अगाडि बढेको र यो जेनजी आन्दोलनले हामीलाई प्रष्ट भएको छ र यसको चिरफार गरेर हामी देशलाई एउटा अग्रगामी र विकासको गतिमा अगाडि बढाउनु पर्छ भनेर म आफ्नो हुटुटीले यहाँ राष्ट्रमा प्रवेश गरेको छु। धन्यवाद।
धन्यवाद। अब यस पछाडि कालीकोटको प्रकाश नेउपाने हुनुहुन्छ, उहाँलाई केही कुरा राखिदिनको लागि अनुरोध गर्दछु।
त्यो पक्कै पनि। तमी अभइकन।
लिएको छु। मेरो व्यक्तिगत एजेन्डालाई सम्पूर्ण आदरणीय व्यक्तित्वहरू समक्ष पेश गर्न चाहन्छु। देश र जनताको हितमा काम गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। दिन प्रतिदिन देश र जनताको हितमा काम गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। दिन प्रतिदिन बढ्दा छन्, बसाइसराई तीव्र गतिमा भएको छ। दिन प्रतिदिन जनता गरिबीतिर धकिल्दैछ। उपत्यका
छ ममता मेरो भवगङ्गा जता तता। हस्, धन्यवाद। र म जाँदा जाँदै सम्पूर्ण।
बालेन आउनुहुन्छ भनेर राजसभा कार्यालय आउनुभएको हो तपाईँहरू?
हजुर,
हो, तर बालेनलाई देख्न पाउनु भएन।
आज पाइएन, अब अर्कोचोटि पाइन्छ भन्ने आशा छ, त्यही त हो।
हो, अनि के भन्नुहुन्छ रवि लामिछाने यति बेला यो राजनीति हेर्नु त उथल पुथल भयो, के भन्नुहुन्छ, कति खुसी?
हजुर, अब यस्तो हो, यो अहिले यत्रो धेरै पार्टी छ, तर अब यो स्वतन्त्र पार्टीलाई चाहिँ किन सपोर्ट छ भने अब सबैजना राम्रो राम्रो एउटैमा सँगै हुनुभएको छ, अब राम्रो हुन्छ भनेरै हामीले पनि सपोर्ट गर्न आएको आज।
के छ बालेनबाट अपेक्षा चाहिँ के छ प्रधानमन्त्रीको दावेदार
अपेक्षा त योसँग अरू पनि
धन्यवाद।
बालेनले अर्को पोस्टमा हुँदाखेरि।
यस्तै।
देख्न सक्छ दर्शकबिन, यो चाहिँ यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा राजसभाका सभापति रवि लामिछाने, बालेन्द्र शाह र कुलमान घिसिङको मिलनपछि यति बेला राजसभा कार्यालय निकै व्यस्त बनेको छ। देख्न सक्छौँ राजसभाको केन्द्रीय कार्यालयमा छौँ र यति बेला यहाँ निकै ठुलो रूपमा बाक्लो भिड रहेको छ। बिहानैदेखि यो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा निकै बाक्लो भिड रहेको छ। पार्टी प्रवेश गर्नेको भिड पनि त्यत्तिकै रूपमा बढिरहेको छ र देख्न सक्छौँ यो एकदमै ठुलो बाहिरदेखि भित्रसम्म देख्न सक्छौँ। हामी यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा छौँ। वनस्थलीको यो भिड हो जहाँ देख्न सक्छौँ आज मात्र बालेन्द्र शाह, कुलमान घिसिङ र रवि लामिछानेको भेट भइसकेपछि चाहिँ अर्थात् एकै ठाउँमा आइसकेपछि अहिले यहाँ निकै बाक्लो रूपमा राजसभाका समर्थक, बालेनका समर्थक, कुलमानका समर्थकहरूको उपस्थिति भएको छ। देख्न सक्छौँ यो एकदमै ठुलो र बाक्लो भिड हो। देख्न भर्खरै मात्र एउटा गाडी भित्र गएको छ भने यो भिडले पनि प्रष्ट रूपमा देखाइसकेको छ। अहिले पछिल्लो समय वैकल्पिक राजनीतिकबाट उदाएका र वैकल्पिक राजनीति गर्छौँ भनेर आएकाहरूको लागि यो राष्ट्रिय स्वतन्त्र पार्टी के हो भन्ने कुरा प्रष्ट रूपमा देखिसकेको छ। देख्न सक्छौँ यति बेला गाडी पनि आइरहेको छ बाहिर भने यहाँ रविका समर्थक, बालेनका समर्थक, कुलमानका समर्थकहरूको निकै बाक्लो भिड पनि रहेको छ। देख्न सक्छौँ एकदमै बाक्लो रूपमा ठुलो भिड यो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा हो। यहाँ अब पार्टी प्रवेश गर्ने तयारी भइरहेको छ र निकै ठुलो रूपमा विगतमा लामो राजनीतिक एमाले, काङ्ग्रेस, माओवादीमा गरेका व्यक्तिहरू यति बेला धमाधम राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् राजसपामा प्रवेश गर्नेको लर्को रहेको छ। तसर्थ देख्न सक्छौँ यो भिड आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय वनस्थलीको हो र समर्थक, राजसपाका समर्थक, कुलमानका समर्थक, रविका समर्थक, बालेनका समर्थकहरूको निकै ठुलो रूपको भिडले पनि प्रष्ट रूपमा देखाइसकेको छ। अब घन्टीघरमा साँच्चीकै एउटा घन्टीको माहौल बनिरहेको अवस्था छ। घन्टी बजाउने तयारी गरिरहेको छ। देख्न सक्छौँ यो भिडले।
होइन, त्यो त त्यस्तो छ, कस्तो छ धनराजले फन्डमा सहयोग गऱ्यो भने पछि धनराज आफूले गाह्रो छ। होइन, त्यो।